हेलो सबैलाई नमस्ते, welcome new भ्लगमा फेरि पनि स्वागत छ हजुरहरूलाई। अहिले चाहिँ म गोकर्णेश्वर मन्दिरतिर जाँदैछु। अहिले चाहिँ यो फादर डे पनि हो अनि मन्दिरमा पूजाहरू मेला पनि लाग्छ, एकदम भिड हुन्छ गाइज। म हजुरहरूलाई त्यहाँको के कसो हुन्छ म सबै देखाउने छु। भिडियो अन्त्यसम्म हेरिदिनु होला। नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु। पुरानो हुनुहुन्छ भने अन्त्यसम्म भिडियो हेरिदिनु होला। Thank you. अहिले यो चाहिँ मैले यो माइती नेपालबाट भिडियो गरिरहेको छु। हेर्न सक्नुहुन्छ, यस्तो देखिन्छ। अहिले चाहिँ म यो माइती नेपाल पुल क्रस गरेर अगाडि बढ्दैछु। हेर्न सक्नुहुन्छ, अहिले चाहिँ म गोकर्ण मन्दिरको गेट अगाडि आइसकेँ। मान्छेहरूको एकदम भिड छ गाइज, देख्न सक्नुहुन्छ। आज मेला पनि लागेको छ। यो चाहिँ गोकर्णेश्वर मेला पनि भन्छ, वर्षमा एकचोटि लाग्छ। यो चाहिँ गुवाखाने औँसीमा लाग्छ गाइज। हजुरहरू पनि आउन सक्नुहुन्छ। यो चाहिँ चाबेलदेखि जोरपाटी चाबेल हुँदै बौद्ध हुँदै आउने हो गाइज। मेडिकल कलेजदेखि अलि माथितिर पर्छ। हेर्न सक्नुहुन्छ, मान्छे पनि एकदम भिड हुन्छ।
पसलतिर च्याप्नु क्या, पसलतिर कम।
मान्छेहरूको भिडमा हिँड्दाखेरि हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ गाइज। मलाई त रमाइलो लाग्छ, अब हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु है त गाइज।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म मृगौला पीडितको तर्फबाट नमस्कार।
पनि देखा परौँ न यहाँ। मजाले खिच्नु न, लाज मान्नुहुन्न भिडियो गर्नलाई। हजुर, के गर्नु? भिडियो कल गर्नुभएको, सरी है। कता जाने? यहाँ पनि देख्न सक्नुहुन्छ गाइस। एकदम प्याक छ है गाइस। मान्छेको त भिड छ। यहाँ मन्दिरमा पूजा गर्नेहरू टन्नै हुनुहुन्छ गाइस। यो दिदी किन बाङ्गिनु भएको? हिँड्दा हिँड्दा बाङ्गिनुहुन्छ।
तल हेर्नु न कस्तो बनाएको।
कता?
हिलो हिलो।
कहाँ हिलो छ?
मन्दिर हेर्नु।
मन्दिर। गाइस, एकदम भिड छ है। त्यहाँ जाने? यतातिर गएर खिच्दैछौँ। हेरौँ है गाइस, यहाँ कोही फोटो खिच्दै हुनुहुन्छ यस्तो भिडमा पनि। हामी अगाडि जाँदैछौँ। ए, जान लागिहाल्यो जेठा। गाइस, भ्लग बनाउनु भनेर सोचेको त थिएन, यो हिँड्दा हिँड्दा बनाउनु मन लाग्यो गाइस। यहाँ अगाडि जाँदैछौँ हामी हेर्नलाई। यहाँबाट पूजा गर्ने मान्छेहरू टन्नै हुनुहुन्छ। हेरौँ है गाइस। गाइस, आज चाहिँ मन्दिरभित्र हिलो सिलो पसेको छ। पानी चाहिँ एकदम बढिरहेको छ गाइस, पानी चाहिँ एकदम बढिरहेको छ। पूजा गर्ने मान्छेहरूलाई अलिक गाह्रो पनि भइरहेछ गाइस। मान्छे चाहिँ एकदम छ गाइस, एकदम आउँछ गाइस। यो गोकर्णेश्वर मेला हो।
यो साइडमा चाहिँ
हामी लगभग भिरबाट अलिकति तलतिर आइसक्यौँ।
देख्नुभयो होला, तर यो पहाडी मस्ताना तेल लगाएर एकचोटि महसुस गर्नुहोस्, तपाईँको विश्वास यसले खेर जान दिँदैन। एक सिसी लगेर मालिस गरेर हेर्नुहोस्।
गाइस, हामी तलतिर आइसक्यौँ। गाइस, हामी चाहिँ यहाँ खोलाको बाटो हेर्दैछौँ, भ्यूहरू हेर्न होला है गाइस।
ल ल, राखेँ म है, गाडी तल तल कहाँ छ?
यो चाहिँ माकलबारी हो गाइस, माकलबारीको बस पार्क हो।
गाइज, भिडियो गर्न चाहिँ लजाउनु हुँदैन रहेछ। जे होस्, अब फर्स्ट टाइम पनि हो गाइज, यत्रो मान्छेको अगाडि भिडियो गर्न अलिक लाज पनि लाग्छ। गाइस, आज मात्रै हो मेला यहाँ, आज मात्रै लाग्छ क्या। एक दिन दिनभरि हो, हिजो बेलुकादेखि हो, आज बेलुका 4-5 बजीसम्म चाहिँ सकिन्छ। एक रात एक दिन हुन्छ। मदर डे ए फादर डेमा यो मेला चाहिँ एक दिन मात्रै लाग्छ गाइस। जे होस् रातभरि र एक रात र दिनभरि लाग्छ मेला गाइस। आउन सक्नुहुन्छ है, भिजिट गर्न सक्नुहुन्छ। गोकर्णेश्वर हो यो चाहिँ, जोरपाटी गोकर्ण भन्छ यसलाई। आउन सक्नुहुन्छ है गाइस। यो चाहिँ अहिले हामी यो माकलबारीको रोड हिँड्दैछौँ। यो खोलै खोला भएर, खोला किनारा किनारा भएर हिँड्दैछु गाइस। ए छिर्दैन गाइस, यहाँ अलिक खाल्टो पनि छ है, हेरेर हिँड्नुपर्छ। गाइस, अरू अरू ठाउँ पनि अहिले हामी पछि देखाउनेछौँ। जाकेट हेर्ने र पातलो। यहाँ गाइस सामानहरू पनि सस्तो सस्तो पाइन्छ। हामी चाहिँ हेरौँ गाइस, यहाँ सामान पनि यसो अलिअलि किन्नेछौँ गाइस। आज मात्रै हो मेला यहाँ, आज मात्रै लाग्छ क्या। एक दिन दिनभरि हो, हिजो बेलुकादेखि हो, आज बेलुका 4-5 बजीसम्म चाहिँ सकिन्छ। एक रात एक दिन हुन्छ। मदर डे ए फादर डेमा यो मेला चाहिँ एक दिन मात्रै लाग्छ गाइस। जे होस् रातभरि र एक रात र दिनभरि लाग्छ मेला गाइस। आउन सक्नुहुन्छ है, भिजिट गर्न सक्नुहुन्छ। गोकर्णेश्वर हो यो चाहिँ, जोरपाटी गोकर्ण भन्छ यसलाई। आउन सक्नुहुन्छ है गाइस। यो चाहिँ अहिले हामी यो माकलबारीको रोड हिँड्दैछौँ। यो खोलै खोला भएर, खोला किनारा किनारा भएर हिँड्दैछु गाइस। गाइस, हामी अलि हिँड्दैछौँ, तलतिर जाँदैछौँ, अलिक काम पनि छ तल, त्यही भएर। गाइस, भ्यूहरू चाहिँ एकदम राम्रो देखेको छ।
फोटो चाहिँ लिनु पर्ने।
गाइस, हामी चाहिँ एकैछिन रेस्ट गर्दैछौँ, हिँड्दा हिँड्दा गाह्रो भएर यसो यहाँ एकछिन बसेर यसो हेर्नु पऱ्यो भनेर गाइस। जस आज के भन्छ काममा जाने भनेर हिँडेको, अनि त्यसपछि यसो अब काम पनि गर्न मन लागेन, आज फादर डे, त्यही भएर यसो भिडियो पनि बनाउनु मन लाग्यो। आज यहाँ गोकर्णेश्वर मेला पनि थियो गाइस, अनि भिडियो पनि बनाउनु मन लाग्यो, त्यही भएर अनि भिडियो बनाइदिउँ भनेर यसो सोचेँ। अनि हजुरहरूलाई पनि अब के कसो भिडियो राम्रै लाग्यो होला होइन गाइस? जे होस् राम्रै लाग्यो होला। अनि राम्रो लाग्यो भने कमेन्ट पनि गर्नु होला गाइस, के कसो लाग्यो कमेन्ट गर्नु होला। अनि जे होस् फर्किँदैछु गाइस तातो घाममा। ल इन्जोय गर्नु है, फुल इन्जोय भिडियो गरिदिनु होला। आज चाहिँ ठ्याक्क ह्याप्पी फादर डे पनि हो। अनि हजुरहरूलाई यो भिडियो के कसो लाग्यो, राम्रै लाग्यो होला। अनि हजुरहरू सबैलाई ह्याप्पी फादर डे। अनि यो भिडियो के कसो लाग्यो अनि लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you watching video.